मेगाहर्ज, बुटवल मुक्ति एफएम 95.5 र रेडियो परासी एफएम 90.2 मेगाहर्जबाट दैनिक प्रसारण भइरहेको बेहोरा प्रमुख अध्यक्ष भएर मोबाइल नम्बर 9814702074।
सज्जन वृन्दमा कामकाजमा व्यस्त हुँदाहुँदै पनि कसरी जीवनमुक्त देहमुक्त हुन सकिन्छ भन्ने बारेमा हामीले विश्वप्रसिद्ध गीता अष्टावक्र गीताको 20 प्रकरणको 14 श्लोकबाट जान्न सक्दछौँ। कामकाजमा व्यस्त रहँदा रहँदै पनि, अर्थात् जो कामकाज छ त्यो गर्दा गर्दै पनि तत्त्वज्ञानी गुरुको खोजी गरेर मानेर अनि गुरु अनुसार रहँदा कसरी आफ्नो कामकाज पनि यथावत रहिरहन सक्ने हुन्छ र आफ्नो स्थिति पनि जीवनमुक्त विदेह रूपबाट कसरी हुन सक्दो रहेछ भन्ने बारेमा संसारका सबैका लागि जान्न लायक हो यो कुरा। त्यो वर्णन छ 14 श्लोकमा, 20 प्रकरणको 14 श्लोकमा अष्टावक्र गीतामा। त्यसमा संस्कृतमा के भनिएको छ भने आफ्नो स्थितिको बारेमा त्यहाँ बताइएको छ। अर्थात् जीवन छँदा छँदै पनि जीवन मुक्त, शरीर हुँदा हुँदै पनि विदेहको स्थिति, जो परमानन्द परमोत्कृष्ट मोक्ष मुक्त स्वरूप हो। अर्थात् संसारको पनि कामकाज भइराखेको छ भने अर्कोतर्फ आफ्नो पनि मुक्तमा स्थिति भइराखेको, त्यस्तो हामीले जान्न सक्छौँ 14 श्लोकबाट। संस्कृतमा छ, त्यहाँ के छ भन्दाखेरि को च अस्ति को च न अस्ति भन्छ, को च अस्ति को च न वा अस्ति, यस्तो छ। यो भने के भन्दाखेरि यहाँ के छ र के छैन त्यतापट्टि मेरो स्थिति छैन, किनभने कामकाज त आफ्नो स्वभावले गरिराखेको छ, कामकाज त आफ्नो स्वभावले स्वतः गरिराखेको छ। तर मेरो अनुभव के छ भन्दाखेरि त्यहाँ भनिएको छ को च अस्ति को अस्ति न वा, अर्थात् छैन र छ भन्ने यस्तो भाव ममा छैन। र ममा के छ भन्दाखेरि को च न एकम भन्नुहुन्छ, को च द्वयम, को च एकम को च द्वयम, यस्तो भन्नुहुन्छ। एक अथवा दुई भन्ने भाव ममा छैन, यहाँ एउटै छ अथवा दुईटा छ भन्ने यस्तोमा मेरो यस्तोमा भाव छैन मेरो। अर्थात् यहाँ केही पनि छैन, एक मात्रै हो भन्नेपट्टि पनि मेरो छैन दृष्टि। होइन, यहाँ दुई छ, एकभन्दा बढी पनि छ भन्ने त्यतापट्टि पनि मेरो छैन, यो दुवैबाट म रहित छु भन्नुहुन्छ। किनभने आफ्नो स्वरूपमा एक अथवा दुई यस्तो भन्नु आफ्नो स्वरूपमा सम्भव छैन। यो छ यो छैन भन्ने, यस्तो छ छैन, एक दुई भन्ने यस्तो भाव, यस्तो विरोधाभास, यो छ यो छैन, त्यो छैन यो छ भन्ने यस्तो छैन मेरो। मेरो त आफ्नो जो स्वरूप हो, जस्तो आगो सदा एकनास जाज्वल्यमान रहन्छ, प्रकाशमय रहन्छ, एकनास तातो रहन्छ, त्यस्तै मेरो जो स्वभाव हो, चैतन्य स्वभाव, जो निर्मल आत्माको स्वभाव, जो ब्रह्मको स्वभाव, जो परमात्माको स्वभाव, त्यो स्वभावमा त यथास्थित म छु। जो सनातनदेखि चलिआएको रहिआएको जो आफ्नो मौलिक स्वभाव हो, त्यो स्वभावमा म स्वतः रहिराखेको छु। त्यसकारणले उहाँले अगाडि के भन्नुहुन्छ भनेदेखि बहुना अत्र किमुक्तेन भन्नुहुन्छ। बहुना अत्र किमुक्तेन, मैले यहाँ धेरै भन्नु केही छैन भन्नुहुन्छ। मैले यहाँ धेरै भन्नु केही छैन त के भन्नुहुन्छ? किञ्चित न उत्तिष्ठते मम भन्नुहुन्छ। किञ्चित न उत्तिष्ठते मम भन्नु, ममा कुनै पनि यस्तो उस्तो उठ्दैन, ममा यस्तो उस्तो भन्ने केही पनि उठ्दैन। किन यस्तो उस्तो भने त मनको कुरा हो नि त। मनले त कहिले यसो भन्छ, कहिले उसो भन्छ, कहिले यसो भन्छ, कहिले उसो भन्छ। मसित मनोभावै छैन, किनभने मसँग त मनको अधिष्ठान जो मौलिक चैतन्य स्वरूप हो, स्वभाव त छ सधैँ विद्यमान, जो छ त्यसैमा म छु। त्यो आफ्नो स्वरूपमा त, त्यो मौलिक सनातन स्वरूपमा त कल्पित मन त हुँदैन नि, कल्पित त मौलिक होइन नि, अधिष्ठान पो मौलिक हो। अधिष्ठान जो परमात्मा हो, जो मेरो स्वाभाविक स्वरूप हो, त्यसमा म रहिराखेको छु। कल्पित जो द्वन्द्व रूप मन हो, मनले त यसो पनि भन्छ उसो पनि भन्छ। चित्त, मन, बुद्धि, अहङ्कारले के भन्छ, कहिले यसो भन्छ कहिले उसो भन्छ। त्यो कल्पित अन्तस्करणै मसँग छैन। म त मौलिक जो सनातन स्वाभाविक जो स्वरूप हो, जो सदा विद्यमान छ, त्यही म हो। त्यस कारणले त्यसमा केही उठानी गर्नुपर्ने त केही आवश्यकतै छैन। रह्यो कामकाजको कुरा, त्यो त एउटा सेट भइसकेको छ नि त। एउटा सेट भइसकेको कुरामा त आफूले त्यसैमा खेलाएर त बस्नु परेन नि त। त्यो झन् अनवस्था आउँछ, त्यो त पिठोलाई पिने जस्तो हुन्छ। पिठो त भइसकेको छ नि त, त्यो पिठोलाई फेरि जाँतो लाएर पिस्यो भने के हुन्छ? त्यो त अनवस्था घडा भयो नि त। त्यस्तै जो आफ्नो छ पूर्व जन्मबाट, यो त सेट भइसकेको छ नि, कहाँ के गर्ने, के हुने, के नहुने, त्यो के फल पाउने, के फल नपाउने, यो त सब सेट भइसकेको छ। अब त्यो आफ्नो उसमा चलिराखेको छ। रह्यो आफ्नो स्वरूप, आफ्नो स्वरूपमा त यसो उसो भन्ने त केही छैन नि त। आफ्नो मौलिक स्वरूपमा कल्पित त केही छैन नि त। कल्पित त त्यो त मिथ्या हो नि। त्यस कारणले मेरो जो मौलिक स्वरूप छ, सनातन स्वरूप छ, जो स्वाभाविक हो, स्वतः जो छ, त्यसैमा म यथास्थित छु। त्यस्तो यथास्थितिमा, किनभने संसार त पछि आयो नि, त्यो संसार आउनुको पहिले त आफू थियो नि त, चेतन रूपमा, चैतन्य रूपमा आफू थियो नि त, आत्मा, शुद्ध आत्मा रूपमा, परमात्मा रूपमा, ब्रह्म रूपमा त्यो आफू थियो नि त। त्यो त पछि आएको नि संसार त, जीवभाव त पछि आयो नि, अन्तस्करण त पछि आयो नि, त आएको त गइहाल्छ, त्यो आउने जानेपट्टि किन लाग्ने? आउँछ जान्छ, आउँछ जान्छ, त्यतापट्टि किन लाग्नु पर्यो? किन जो हुनु छ त्यही हुन्छ, जो हुनु छैन त्यो हुँदैन। हुनाले रह्यो के भने जो सनातन सधैँ छ, मौलिक रूपमा, सनातन रूपमा, परिपूर्ण रूपमा, जो हो म त्यही हो म, त्यो सनातन हो। त्यो मौलिक म जो हो त्यो त अजन्मा हो, अनन्त हो, अखण्ड हो, परिपूर्ण हो, सनातन हो। त्यो सधैँ विद्यमान छ, स्वतः विद्यमान छ, खोजेर ल्याउनै पर्दैन, स्वतः बनी बनाउँछ। त्यस कारणले त्यो 14 श्लोकमा भनिएको छ, को च अस्ति को अस्ति न वा न अस्ति, को च न अस्ति, के छ के छैन त्यतापट्टि मेरो ध्यान छैन। किन भने जो हुनु छ त्यही छ, जो हुनु छैन त्यो छैन। त्यस कारणले मैले के छ के छैनपट्टि त्यस्तो द्वन्द्वमा म छैन। जो हुनु छ त्यो छ, जो हुनु छैन त्यो छैन। त्यस कारणले को च न एकम, को अस्ति न एकम, को अस्ति न एकम, को च द्वयम भन्छ। यहाँ एक र दुई भन्ने छैन। यहाँ दोहोऱ्याएको एक र दुई भन्ने यहाँ छैन। यहाँ त एउटा मात्रै छ है, दुईटा छैन भन्ने पनि मसँग छैन। होइन, यहाँ एक होइन, यहाँ धेरै छन् भन्ने पनि त्यो यस्तो छैन। म त्यो मत मतान्तरमा म छैन। कुनैले भन्छ एक मात्रै छ, कुनैले भन्छ एकभन्दा बढी छ। त्यो त मनको चलन हो नि त, मनको व्यापार हो। त्यो त मन आफै कल्पित छ। त्यो त कल्पितले भनेको कुरा कसरी त्यो सदा लागू हुन्छ भनिकन, जस्तो हिजोको प्रसङ्गमा त्यो जीवलाई समुद्रको तरङ्गसँग जोडिएको छ। जीवभावलाई समुद्रमा जो छालहरू तरङ्गहरू उठ्छन् त्यससँग जोडिएको छ। त्यो समुद्र त त्यहाँ पानी मात्रै हो नि, तर छालहरू हावाको कारणले उठ्छन्, उठेर एक आपसमा टकराउँछन्, एक आपसमा खेल्छन्, फेरि ती छालहरू पानीमा लय हुन्छन्, रह्यो पानी मात्रै, पहिला पनि पानी मात्रै, पछि पनि पानी मात्रै। बिचमा जो लहर आउँछ त्यो लहरमा बगेर त्यो स्वाभाविक स्वरूपमा त अनवस्था खडा भयो नि। स्वाभाविक स्वरूप त त्यहाँ पानी मात्रै हो, समुद्र त पानी मात्रै हो नि। लहर त जो तरङ्ग छ माथिको हिस्सा उठ्छ, टकराउँछन्, खेल्छन्, फेरि लय हुन्छन्। त्यस्तै जीवभाव हो, खडा हुन्छ, टकराउँछन्, खेल्छन्, फेरि लय हुन्छन्। त्यस कारणले समुद्र रूपी जो चैतन्य परब्रह्म परमात्मा त्यो आफूमा कल्पित जीवरूप जो तरङ्गमा जोडिएर के लाभ भयो? जो वास्तव छ त्यसलाईमा रहेर नै लाभ हुन्छ। त्यो हो सनातन स्वरूप, त्यो हो सच्चिदानन्द परब्रह्म स्वरूप। त्यस स्थितिमा म स्वभावत छु। र यो कामकाज त प्रारब्धबाट त सेट भइसकेको छ, त्यो त सेटिङबाट चल्ने हो, चलिराखेको छ, चल्छ त्यो आयु अवधि हुँदासम्म। त्यसमा त आफूले हेरफेर गर्न सकिन्न, जो हुन्छ त्यही हुन्छ, जो हुनु छैन त्यो हुन्छ। तर आफ्नो मौलिक स्वरूप जो छ सनातन, त्यसमा म यथावत स्थित छु भनिकन यसरी आफ्नो जीवन मुक्ति, देह मुक्तिको अनुभव बताउनुहुन्छ। कसले? राजर्षि जनकले। किन राजर्षि जनकको गुरु हुनुहुन्थ्यो अष्टावक्र। गुरु तत्त्वज्ञानी हुनुभयो भने शिष्य पनि तत्त्वज्ञानी निश्चित रूपमा हुन सकिन्छ। उदाहरण हो गुरु अष्टावक्र, शिष्य राजा जनक। यो अष्टावक्र गीतामा छ यी कुराहरू। यो प्रस्तुति हो नेपाल भैरव रूपन्देही एफएमबाट, रेडियो परासी एफएमबाट, बुटवल मुक्ति एफएमबाट कल्पतान एफएमबाट यो प्रस्तुति हो मोक्षपर संस्था अखण्ड केन्द्रबाट र प्रस्तुतकर्ता हो अध्यक्ष अद्वैतपट्टि सरस्वतीबाट। अहिले 15 मिनटको समय समाप्त भएको छ।